नमस्कार। केही दिनदेखि म चियाको सट्टा कफी खाने गरेको छु। यसको प्रमुख कारण हो पछिल्ला केही वर्षमा कफीमाथि भएका अनुसन्धानहरूको परिणाम। रिसर्चहरूले हाम्रो पुरानो सोचहरूलाई निकै चेन्ज गरिदिएको छ। जस्तै कफी बिहान खानु राम्रो कि कफीलाई पटक पटक दिनभरि बाँडेर खानु राम्रो हुन्छ? दिनमा कति कप कफी खानु चाहिँ राम्रो हुन्छ? 1 कप, 2 कप, 3 कप, 4 कप, 5 कप बढी खानु र कम खानुले वा खाँदै नखानुमा के अन्तर हुने रहेछ? कफीलाई दुधमा मिसाउँदा, चिनी हालेर खाँदा राम्रो हुन्छ कि कालो कफी चिनी नहालेर खाँदा राम्रो हुन्छ? भिडियोको सुरुवातमा कफीले कस्तो फाइदा हाम्रो शरीरलाई दिन्छ त्यसको बारेमा ब्रिफली म यहाँ पोइन्ट्स वाइज चर्चा गर्न चाहन्छु। यसले हाम्रो उमेरमा कतिको प्रभाव पार्छ, उमेरलाई बढाउँछ कि घटाउँछ? मुटु र रक्त सञ्चार प्रणालीमा कफीको कस्तो प्रभाव हुन्छ? मस्तिष्क हेल्थमा यसले कस्तो परिणाम ल्याउने रहेछ? डिमेन्सिया, अल्जाइमर्स जस्ता रोगहरूमा यसको असर कस्तो हुन्छ? क्यान्सरका जोखिमहरू घटाउने सम्भावनालाई रिसर्चहरूले पुष्टि गर्छ कि गर्दैन? र कलेजोमा कफीको असरको बारेमा व्यापक चर्चा छ आजभोलि। टपिक एकदम इन्ट्रेस्टिङ छ, कृपया अन्तसम्म हेर्नुहोला। र मेरो यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया जोडिनुहोला। अब सबभन्दा महत्त्वपूर्ण प्रश्न के थियो भने बिहान मात्रै कफी खाँदा र दिनभरि त्यही एमाउन्टलाई बाँडेर खाँदाखेरि के फरक हुने रहेछ ओभरअल हेल्थमा? र यस विषयमा विभिन्न अनुसन्धानहरू भएको छ, जसको निचोड म यहाँ राख्दैछु कि यदि व्यक्तिले बिहान 4 बजेदेखि 12 बजेसम्म यदि कफी मात्रै सेवन गर्यो, दिनभरि खाएन भने बिहान खानेहरूलाई बढी फाइदा हुने रहेछ। 16% कम जोखिम हुने रहेछ मृत्युको। कुनै पनि रोगले हुने मृत्यु कफी खानेहरूमा 16% कम भएको पाइयो बिहान खानेहरूमा नखानेहरूको भन्दा। र 31% हार्ट डिजिज रिलेटेड मृत्युहरू कम भएको पाइयो बिहान कफी खाएको र कफी खाँदै नखाएकोमा। तर यदि त्यही व्यक्तिले बिहान मात्रै नखाएर दिनभरि यदि त्यो कफीलाई डिस्ट्रिब्युट गरेर खाएको रहेछ, बिहान खायो, दिउँसो खायो, साँझ खायो, राति खायो भने उसलाई यस्तो केही फाइदा चाहिँ हुँदैन। किन यस्तो फरक हुन्छ भनेर किटान गरेर भनिसक्ने अवस्था अहिले पत्ता लागेको छैन। तर के भनिएको छ भने केही हाम्रो बायोलोजिकल क्लक, सर्काडियन रिदम, स्लिपसँग रिलेटेड कुराहरूले फरक पार्यो कि, तर यो अझ अनुसन्धानको विषय रहेछ। त्यसैले कफी ड्रिङ्कर्सहरूले यो विचार गर्नुपर्छ कि तपाईँको कफीको एमाउन्ट जति छ त्यो जति चाँडो तपाईँ सकाउनुहुन्छ त्यति तपाईँको लागि लाभप्रद हुनेछ। र दिउँसो र रातितिर यदि तपाईँ त्यो कफी खानुभयो भने तपाईँलाई जुन फाइदा भइरहेको थियो त्यो घट्दै घट्दै शून्य फाइदा हुनेछ। कफी खाएर मधुमेहको जोखिम घट्छ भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। यो एकदमै नयाँ जानकारी हुन सक्छ धेरैको लागि कि अनुसन्धानहरूले कस्तो देखाएको छ भने टाइप 2 डायबिटिजको जोखिम 30% सम्मले कफी खाने व्यक्तिमा कम हुन सक्छ। र यो अहिले एकदमै चर्चाको विषय बनेको छ कि कफीको सेवनले हाम्रो मेटाबोलिक हेल्थलाई इम्प्रुभ गर्ने गर्छ र धेरै अनुसन्धानहरूले यो कुरालाई प्रष्टसँग देखाएको रहेछ। डायबिटिजलाई कसरी कम गर्छ भने सुन्दा आश्चर्य लाग्छ होला, तर यसले के गर्छ भने कफीमा पाइने क्लोरोजेनिक एसिड, म्याग्नेसियम, ट्राइगोनेलिनले ग्लुकोजको आन्द्रामा एब्जोर्प्सनलाई यसले घटाउने रहेछ। सँगसँगै यसले इन्सुलिनको प्रभावकारितालाई बढाउँछ, अर्थात् इन्सुलिन सेन्सिटिभिटीलाई इम्प्रुभ गर्छ। इन्सुलिनले राम्रो काम गर्न थाल्यो भने डायबिटिजको जोखिमलाई घट्ने स्वतः बुझ्न सकिन्छ। त्यसै गरी यसले प्यान्क्रियाजको बिटा सेललाई प्रोटेक्ट गर्ने र अन्ततः डायबिटिजको र मेटाबोलिक हेल्थको विकृति हुनबाट रोक्न चाहिँ यसले मद्दत गर्न सक्छ। कफीले मुटुमा कस्तो प्रभाव पार्ने रहेछ? कफीको बारेमा विगतका 5-6 वर्षदेखि राम्रो राम्रो अनुसन्धानहरू आइराखेको थियो। कफीको राम्रो पक्ष र नराम्रो पक्षको बारेमा दुविधा भइराखेको अवस्थामा पछिल्लो केही वर्षमा जुन राम्रो गुणहरूको बारेमा बढी आउटकमहरू देखियो, त्यसको कारणले अमेरिकन हार्ट एसोसिएसनले पनि कफी खानु मुटुको लागि राम्रो हुन सक्ने सङ्केत दिएको छ। कफीले मुटु रोगको कारणले हुने मृत्युलाई झन्डै 19% घटाउने रहेछ भने 15% नयाँ मुटु रोगको सम्भावनालाई घटाउने रहेछ। र यो फाइदा 3 देखि 4 कप कफी खाने व्यक्तिमा तुलनात्मक रूपमा बढी देखिन्छ कम कफी खानेहरूमध्ये। मुटुमा राम्रो प्रभाव हुनुको प्रमुख कारण भनेको कफीमा पाइने क्लोरोजेनिक एसिड, पोलिफेनोल्स, क्याफिन इत्यादिले रक्तनलीको भित्री भित्ता, जसलाई हामी इन्डोथेलियम भन्छौँ, त्यसमा चाहिँ यसको एक्सन हुन्छ। रक्तनलीहरूलाई डाइलेट गर्छ, रक्तनलीको लचकपना जुन एलास्टिसिटी हामी भन्छौँ त्यसलाई मेन्टेन गर्न मद्दत गर्छ, अर्थात् यसको स्टिफनेसलाई रोक्छ, जसले गर्दा हृदयघात आदि जोखिमहरू यसले घटाउन सक्छ। तर मुटुको चाल बिग्रिने सम्भावना, जसलाई हामी इक्टोपिक बिट्स भन्छौँ, भेन्ट्रिकुलर प्रिमेच्योर कन्ट्र्याक्सन्स, ढुक ढुक ढुडुक ढुक ढुक ढुडुक, अनि त्यो व्यक्तिहरूलाई कफी रोक्नुहोस् भनेपछि त्यो ढुकढुकी चाहिँ डिसेपियर हुने रहेछ। अर्थात् कोही कोहीलाई भिपिसिज बढ्ने, मुटुको इरेगुलरिटी बढ्ने सम्भावना हुन्छ। त्यस्तो व्यक्तिहरू कफीको मात्रामा एकदमै विचार गर्नुपर्छ। हामीले केही समयको लागि उहाँहरूलाई कफी बन्दै गरिदिने भन्ने पनि सल्लाह दिन्छौँ र पछि फेरि अलि थोरै मात्रामा स्टार्ट गरेर हेर्ने, कतिसम्म खाँदा तपाईँको लागि सेफ छ त्यति मात्रै खानुहोस् भनेर हामी भन्ने गर्छौँ। तर एउटा एकदमै रोचक रिसर्च 2025 को हाराहारीमा जस्तो मलाई लाग्छ आएको थियो कि कफी खानेहरूमा मुटुको चाल सम्बन्धी एउटा रोग छ एट्रियल फिब्रिलेसन, त्यसको जोखिम घटेको देखियो। एउटा प्रकारको चाल यसले बिगार्दो रहेछ, अर्को प्रकारको मुटुको नराम्रो रोग चाहिँ घटाउने रहेछ। त्यसैले बेस्ट आइडिया के हो भने तपाईँको आफ्नो शरीर स्वास्थ्यको अवस्था तपाईँलाई राम्ररी थाहा छ कि छैन, तपाईँ हार्ट डिजिजको पेसेन्ट हो या हाई रिस्क हुनुहुन्छ हार्ट डिजिजको, त्यस्तो बेलामा डक्टरसँग पनि भिजिटको बेलामा सोध्नु राम्रो हुन्छ कि तपाईँको लागि कफी कतिको उपयोगी होला, कति एमाउन्ट खाँदा सेफ होला, तपाईँ पर्सनली डिस्कस गर्न सक्नुहुन्छ। एउटा रोचक कुरा के देखिया छ भने यदि तपाईँ कफी खानुभयो केही क्षणमै तपाईँको हार्ट रेट बढ्छ, तपाईँको ब्लड प्रेसर पनि बढ्छ। हार्ट रेट र ब्लड प्रेसर बढ्नु स्वास्थ्यको लागि समग्र रूपमा राम्रो मानिँदैन। तर लङ टर्ममा कफीको प्रयोगले ब्लड प्रेसर बढ्ने भनेर देखाएको छैन, तर सर्ट टर्ममा ब्लड प्रेसर बढेर तपाईँलाई अप्ठ्यारो पनि बनाउन सक्छ। त्यसैले तपाईँ आफ्नो ब्लड प्रेसरको अवस्था, तपाईँको लागि लक्षणहरू कफी खाएपछि कस्तो हुन्छ, जस्तै मैले नै कफी खाँदाखेरि मलाई त्यो फिल भयो कि मेरो हार्ट रेट बढेको, तर त्यसले मलाई कुनै रोग लगाउँदैन कि मलाई अप्ठ्यारो चाहिँ बनाउन सक्छ एकछिनको लागि। त्यसैले यस्तो अवस्थामा व्यक्तिले सोच्नुपर्छ कि उसले कति कफी खाने, कति मात्रामा खाने, आफ्नो शरीरलाई पनि हेर्न उत्तिकै जरुरी हुन्छ। कफी कलेजोको लागि पनि वरदान जस्तै देखिएको छ। विगतका केही अनुसन्धानहरूलाई निहाल्ने हो भने liver cirrhosis, chronic liver disease र इभेन लिभर क्यान्सरको जोखिमलाई घटाउने देखिएको छ। केही अनुसन्धानहरूले लिभर सिरोसिसमा 39% सम्म जोखिम घटाएको देखिएको छ भने क्रोनिक लिभर डिजिजमा 29% जोखिम घटाएको कफीको सेवनले। त्यसै गरी हेपेटोसेलुलर कार्सिनोमा भनेको लिभर क्यान्सरमा पनि 34% जोखिम कम भएको, विशेष गरेर कफीको मात्रा higher amount compared to lower एमाउन्टमा। तर सबभन्दा कमन प्रब्लम जुन आजभोलि देखिन्छ त्यो हो non alcoholic fatty liver disease, जुन हामी फ्याटी लिभर भन्छौँ, र फ्याटी लिभरको जोखिमलाई पनि 23%ले घटाएको देखिन्छ तुलनात्मक रूपमा हाई कफी सेवन गर्ने व्यक्तिहरूमा। कफीको लिभरमा यस्तो हुने चमत्कारिक फाइदाको मेन कारण के हो भने कफीमा पाइने तत्त्वहरूले फाइब्रोसिसको प्रक्रियालाई चाहिँ अवरुद्ध गर्ने काम गर्छ र यसले लिभरको सेलहरूमा बोसो जम्मा हुनबाट रोक्ने रहेछ। अक्सिडेसन प्रोसेसलाई यसले रोक्न मद्दत गर्छ। त्यसैले लिभरमा विशेष गरेर कफीको कन्जम्सनले धेरै नै सकारात्मक असर भएको र आजभोलि तपाईँ यसको धेरै सोसल मिडियामा जानकारीहरू पनि सुन्नुभएको होला। अब मस्तिष्क स्वास्थ्यको लागि पनि कफी एकदमै महत्त्वपूर्ण खानेकुरा मानिन्छ। पार्किन्सन डिजिजमा यदि हामी कफी रेगुलर खायौँ भने यसले फाइदा गर्ने रहेछ। त्यसै गरी अल्जाइमर्स र डिमेन्सिया जुन हामी बिर्सने रोग भन्छौँ त्यहाँ पनि कफीको फाइदा छ। डिप्रेसनको जोखिमलाई पनि कफीले घटाउने रहेछ। अर्थात् कफीमा पाइने केही पदार्थहरू हाम्रो मस्तिष्कमा पोजिटिभ इम्प्याक्ट भएको प्रष्टसँग देखिएको छ। कफीले क्यान्सरको जोखिम पनि घटाउँछ, विशेष गरेर prostate cancer, endometrial cancer, skin cancer भनेपछि एकदमै सरप्राइजिङ कुराहरू होला धेरैको लागि, मेरो लागि पनि यो कुराहरू सरप्राइजिङ थियो। अनि मैले यसो जान्न खोजेँ कसरी कफीले यसमा मद्दत गर्ने रहेछ भन्दाखेरि यसमा बायोएक्टिभ कम्पाउन्ड्सहरू हुन्छ, पोलिफेनोल्स र अन्य कम्पाउन्ड्सहरू। यसले चाहिँ सेलमा हुने डिएनएलाई ड्यामेज हुनबाट रोक्छ, यसलाई रिपेयर गर्न सघाउँछ। त्यसै गरी फ्री रेडिकल ड्यामेजलाई पनि यसले रोक्छ। रगतमा पाइने ग्रोथ फ्याक्टर्स र इन्सुलिन लाइक फ्याक्टर्सहरूलाई यसले समन्वयमा ल्याएर ट्युमर सेलको ग्रोथलाई यसले निरुत्साहित गर्न मद्दत पुर्याउँछ। अब कफीको फाइदाहरूको कुरा गर्ने बेलामा केही यसको बेफाइदाहरूको पनि चर्चा गर्न जरुरी छ। जस्तै कफी सेवन गरियो भने निद्रामा प्रभाव पार्ने, कसैको हार्ट रेट बढ्ने, ब्लड प्रेसर बढ्ने इमिडिएट इफेक्ट्सहरू आउने देखिन्छ। विशेष गरेर यदि गर्भावस्थामा कफीको सेवन गरियो भने बच्चाको वेट कम हुने 31% जोखिम हुन्छ भने प्रेग्नेन्सी लस हुने 46% जोखिम बढ्ने रहेछ। सँगसँगै प्रिटर्म बर्थ हुने समस्याहरू आउने रहेछ। त्यसैले प्रेग्नेन्सीको बेलामा कफी नखानु नै सुरक्षित हुन्छ। महिलाहरूमा बोनमा नकारात्मक असर भएको पनि देखिन्छ र केही क्यान्सरहरूको जोखिम बच्चामा अलिकति तुलनात्मक रूपमा बढी भएको पनि देखिन्छ। तर समग्र रूपमा कुरा गर्दाखेरि कफीको फाइदा एकदमै धेरै भएको र नोक्सान कफीबाट एकदमै कम भएको कारणले आजभोलि कफीलाई हेल्दी फुडको रूपमा मान्न थालिएको अवस्था छ। दिनको कति कप कफी खाँदा सुरक्षित हुन्छ भने तपाईँ यदि मेरो राय जान्न चाहनुहुन्छ भने मलाई लाग्छ 2 कप कफी सबभन्दा सुरक्षित होला। हुन त रिसर्चमा 2 देखि 5 कप कफीको कुरा गरिएको छ, तर अमेरिकन हार्ट एसोसिएसनले अप्रत्यक्ष रूपमा के भनेको छ भने तपाईँ सक्दो 2 को वरिपरि बस्दा राम्रो होला। कसै कसैलाई धेरै कफी खाँदाखेरि मुटुको ढुकढुकीको समस्या आउने भएको कारणले सेफ लिमिट भनेको not 5 but towards 2 to 3 भएको राम्रो हुन्छ भने इन्डाइरेक्ट एउटा ओपिनियन देखिएको छ, जुन मैले अध्ययनबाट थाहा पाएँ। कफी कालो राम्रो कि मिल्क कफी राम्रो, चिनी हाल्ने कि नहाल्ने, यसको बारेमा जुन उपलब्ध तथ्याङ्क छ त्यसले के भन्छ भने सक्दो कालो कफी खानु राम्रो। ब्ल्याक कफी डिफ्रेन्ट भेराइटीको हुनसक्छ, तर ब्ल्याक कफी सबभन्दा राम्रो मानिएको छ, जति पनि अनुसन्धानहरूले यसको चर्चा गरेको छ। तर मिल्क कफी नराम्रो कहीँ भनेको छैन, अर्थात् तपाईँ मिल्क कफी पनि खान सक्नुहुन्छ। तर यहाँ एउटा समस्या छ, मिल्क कफीमा दुध र क्रिम यदि हालियो भने त्यसले कफीमा हुने जुन पोलिफेनोल्स र विभिन्न किसिमका एन्टिअक्सिडेन्ट्स र हाम्रो शरीरलाई चाहिने बायोएक्टिभ कम्पाउन्डहरू छ त्यसमा कमी हुन सक्छ। शरीरमा त्यसको एब्जोर्प्सन र शोषण जसको लागि हामी कफी खान खोजिरहेछौँ त्यो कम हुन सक्छ भन्ने डाउट छ। त्यसैले सक्दो तपाईँले दुधको मात्रा कम राख्ने, क्रिम सकेसम्म नराख्ने, अनि खाँदा चाहिँ उपयुक्त होला। अब चिनीको पनि कुरा गरौँ। चिनी आफैमा राम्रो होइन र यदि कफीमा पनि तपाईँ चिनी मिसाउनु भयो भने त्यही कम्पाउन्डहरू जसरी दुधले त्यसको गुणलाई अवरोध गर्न सक्छ, त्यस्तै गरी चिनीले पनि कफीमा भएको असल कुराहरूलाई अवरोध गर्न सक्छ। त्यसैले सक्दो चिनी पनि एकदमै कम राखेर खानु चाहिँ राम्रो होला र यही सुझाव अमेरिकन हार्ट एसोसिएसनले पनि दिएको छ।
डाक्टर साहब, हजुरको यो भिडियो हेरिरहँदाखेरि कफीको एकतर्फी प्रचार भयो कि जस्तो लाग्यो। हामी सामान्यतया चिया खाइरहने मान्छेलाई अब हजुरको भिडियो सुन्दाखेरि चिया छोडेर कफीतिर सिफ्ट हुनुपर्ने जस्तो बुझियो। सामान्यतया चियाभन्दा कफी पैसाको हिसाबले पनि अलिक महँगो हुन्छ, जहाँ पाए त्यही पाउन पनि गाह्रै छ। कफीको स्वाद मन नपर्ने हुँदाखेरि पनि के चिया छोडेर कफी नै पिउनु पर्ने हो त? अलिक प्रस्ट्याइदिनुहुन्छ कि?
सबभन्दा पहिला मैले अनुसन्धानको कुरा गरेँ यहाँ कि अनुसन्धानले के भन्दैछ। संसारमा विशेष गरेर विकसित राष्ट्रहरूमा कफी खानेहरूको सङ्ख्या बढी छ र कफीमा अनुसन्धान भएको छ पर्याप्त विगत 1-2 दशकमा। चियामाथि अनुसन्धान भएको छैन। त्यसैले चियाभन्दा कफी राम्रो हो भन्न सकिँदैन, किनभने यस्तो अनुसन्धान भएको छैन तुलनात्मक रूपमा। कफीको बारेमा मात्रै अनुसन्धान भएको कारणले हामी त्यसको चर्चा गरेका छौँ। तर चियामा पनि त धेरै राम्रो कुराहरू पाइन्छ, जस्तै एल-थियानिन। यो भनेको चियाकै पातमा पाउने यस्तो तत्त्व हो जुन ब्रेनमा गएर सकारात्मक प्रभाव पार्ने गर्छ। त्यसै गरी क्याटेचिन्स, थियाफ्लेभिन्स, थियारुबिगिन्स आदि पोलिफेनोल्सहरू पाइन्छ, टी पोलिसेक्राइड्सहरू हुन्छ। र तपाईँ अध्ययन गर्नुभयो भने के थाहा पाउनुहुन्छ कि कोलेस्ट्रोललाई चियाले घटाउँछ, जबकि कफीले कोलेस्ट्रोललाई बढाउने रहेछ। ब्याड कोलेस्ट्रोललाई बढाउने, ट्राइग्लिसराइड बढाउने, गुड कोलेस्ट्रोल घटाउने एउटा नेगेटिभ कफीको प्रभाव पनि रहेछ। चियाले रक्तनलीको भित्तालाई पनि मजबुती दिन्छ, एन्टिअक्सिडेन्ट्स र एन्टी इन्फ्लामेटरी यसको गुणहरू हुन्छ। सँगसँगै यसले मेन्टल स्ट्रेसलाई रिलिफ गर्ने, हाम्रो आन्द्राको स्वास्थ्यलाई राम्रो गर्ने आदि इफेक्टहरू हुन्छ। त्यसैले चियामा पनि भोलि गएर अनुसन्धान हुन थाल्यो भने कफीभन्दा चिया उत्तिकै राम्रो वा त्योभन्दा पनि राम्रो भएको पत्ता लाग्न सक्छ। त्यसैले यो रिसर्चहरूको आधारमा कफीमा राम्रो पक्षहरू देखिएको भनेको हो, तर चिया नराम्रो भनेको होइन। जहाँसम्म मैले अध्ययन गर्दा बुझेको छु, चिया पनि उत्तिकै महत्त्वपूर्ण र उत्तिकै शरीरको लागि फाइदाजनक कुरा हो। तर यसमा पनि तपाईँ चिनी कति हाल्नुहुन्छ, दुध कति हाल्नुहुन्छ र त्योभन्दा महत्त्वपूर्ण कुरा हामी एज ए इन्डिभिजुअलले के हेर्नुपर्छ कि मेरो लागि, मेरो स्वास्थ्यको लागि कुन बढी सुटेबल छ, स्वादको हिसाबले, कस्टको हिसाबले, आफ्नो परिवेश परिस्थिति सबै कुरालाई मध्यनजर गरेर डिसाइड गर्नुपर्छ। र चिया र कफी मात्रै स्वास्थ्य राम्रो हुनको लागि सबै कुरा होइन, यो सब एउटा सानो सानो कन्ट्रिब्युसन्स हो। तर यसको लागि हामीले थप आर्थिक बोझ चाहिँ लिनु चाहिँ उचित हुँदैन। त्यसैले चिया खानेहरू कफीमा सिफ्ट गर्नुहोस्, यो भिडियोको यो उद्देश्य पक्कै होइन। यो भिडियोको उद्देश्य यो थियो कि कफीमा अहिलेको रिसेन्ट रिसर्चहरूले यस्तो कुरा देखाएको छ, तपाईँसँग अप्सन छ भने यो यो कुराहरू अपनाउन सक्नुहुन्छ आफ्नो जीवनशैलीमा, त्यति मात्रै भन्नको तात्पर्य हो। र तपाईँले भिडियोको सुरुवातमा याद गर्नुभयो होला कि मैले आफै पहिला चिया खाने अनि अहिले कफी खाने भनेको थिएँ। म चिया पनि मिल्क टी बिचमा केही महिनाको लागि रोकेका थिएँ, लेमन टी मात्रै खान्थेँ। तर त्यसपछि म फेरि चिया सुरु गरेँ र पछि रिसर्चहरू हेर्दाखेरि मैले अहिले कफी खान थालेको छु। तर यो भनेको मैले आफ्नो शरीरमा हुने परिवर्तनहरू पनि वाच गरिराखेको छु। कुनै दिन म हुनसक्छ म फेरि चियामा ट्रान्सफर होउँला, तर यो कुराहरूभन्दा पनि महत्त्वपूर्ण कुरा तपाईँहरूलाई अवेर गर्नु थियो कि यस्तो यस्तो रिसर्चहरू कफीको बारेमा आएको छ। अन्ततः डिसिजन लिने व्यक्तिको स्वयंको अधिकार हो र उसले आफ्नो स्वविवेकले निर्णय गर्नु सक्नुपर्छ, चिया नै खाने कि कफी खाने, यो डिसिजन तपाईँको हुनुपर्छ।